नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। हिमस्टार ऊर्जा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा हिजो अन्तिम दिनसम्म 64,064 जनाले आवेदन दिएका छन्। अब यस कम्पनीको आइपिओको बाँडफाँड कहिले हुने भएको छ, यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिमस्टार ऊर्जा कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 11,19,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसै क्रममा पहिलो चरणमा आइपिओ निष्कासन गर्ने क्रममा यस कम्पनीले जेठ 30 गतेदेखि असार 13 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पहिलो चरणमा 93,250 किता आइपिओ निष्कासन गरेको थियो। त्यसैगरी यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि पनि जेठ 30 गतेदेखि असार 13 गतेसम्म 1,86,500 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा हिजो अन्तिम दिनसम्म वैदेशिक कोटाबाट 64,064 जनाले 12,21,300 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा करिब 13.1 गुणाले बढी आवेदन परेको छ भने यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि जम्मा 93,250 किता मात्र आइपिओ निष्कासन गरेको थियो। अब यस कम्पनीको आइपिओमा आवेदन दिएका 64,064 जना मध्ये 10 किताका दरले यस कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ भने यस कम्पनीको आइपिओ 10 किताका दरले भाग्यमानी लगानीकर्ता 9,325 जनाले 10 किता आइपिओ हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ता 54,739 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब हिमस्टार ऊर्जा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। अब हिमस्टार ऊर्जा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि अर्को आउने हप्ताभित्र आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको जनाएको छ। अब तपाईले वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले 10 किता पाउने न्यून सम्भावना रहेको छ अथवा तपाईले चाहिँ 9,325 जना भित्र पर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ 10 किता हात पार्न सफल हुनुहुनेछ। किनभने हिमस्टार ऊर्जा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा 64,064 जनाले आवेदन दिएका छन् भने यस कम्पनीले जम्मा 93,250 किता मात्र आइपिओ निष्कासन गरेको छ। अब 93,250 कितालाई तपाईले 10 किताका दरले डिभाइड गर्नुभयो भने जम्मा 9,325 जना भाग्यमानी लगानीकर्ताले 10 किताका दरले आइपिओ हात पार्नेछन् भने बाँकी आवेदक 54,739 आवेदकको भने हात खाली हुने भएको छ। अब यस कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ र सर्वसाधारणले यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछन्। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो हिमस्टार ऊर्जा कम्पनीले वैदेशिक कोटाका लागि निष्कासन गरेको पहिलो चरणको आइपिओमा कतिजनाले आवेदन दिएका छन् अथवा यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किताका दरले आइपिओ हात पार्ने भएका छन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ। अब यस कम्पनीको आइपिओको बाँडफाँड कहिलेसम्म हुने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईले हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।